सर्वप्रथम म यहाँलाई जानकारी गराउँ, म नेपालको पर्यटन क्षेत्र र शिक्षा क्षेत्रमा समानान्तर ढङ्गले काम गरेको 25औं वर्ष भइसक्यो। देशको अर्थतन्त्रको मुटु पर्यटन र पर्यटनको मुटु भनेको क्वालिटी गाइडिङ अर्थात् गाइड सर्भिस, यो कुरालाई हामीले मनन गर्नुपर्दछ। र मैले मेरो यो निर्वाचनमा अध्यक्ष पदमा निर्वाचित हुँदै गर्दा नेपालको गाइड सर्भिसलाई क्वालिटी गाइड सर्भिसमा लैजाने र त्यही अनुसारको स्तरीय पारिश्रमिक निर्धारण गराउने र नेपालको पर्यटन क्षेत्रलाई एउटा विश्वस्तरमा यहाँको सेवा र सेवा दिने सेवा प्रदायक गाइडहरूको क्षमताको कारणले गर्न सक्ने विकासमा योगदान गर्ने। र मुख्यतया के छ भने अहिले धेरै क्षेत्रमा तालिम प्राप्त गाइडहरू बिना पनि यो सेवा प्रदान गरिरहेको अवस्था छ। तालिम नलिएका गाइडहरूबाट क्वालिटी गाइडिङ भइरहेको छैन। हामी त्यसलाई नियन्त्रण गरेर तालिम प्राप्त गुणस्तरीय अर्थात् टुरिस्ट गाइडहरूबाट सेवा प्रदान गर्ने र नेपालको पर्यटनको छवि, नेपाल घुम्न आउने पर्यटकहरूको बिचमा नेपालको पर्यटनको छवि उच्च बनाउने मेरो एजेन्डा छ। त्यस्तै गरी हाम्रो टुरगान, यहाँहरूलाई जानकारी नै हुनुपर्दछ। टुरगान यस्तो संस्था हो जहाँ सदस्य हुन नै स्नातक हुनुपर्दछ। स्नातक मात्रै होइन, स्नातक गरिसकेर तालिम लिएका तालिम प्राप्त व्यक्तिहरू मात्रै यस्तो सदस्य हुन पाउनुहुन्छ। यस्तो संस्थालाई हामीले यो देशको नीति निर्माताले पर्यटनसँग सम्बन्धित विषयमा जहिले पनि प्रथम सरोकार राख्नुपर्ने, छलफल गर्नुपर्ने, हामीले उहाँहरूलाई फिडब्याक दिनुपर्ने र नेपालको पोलिसी निर्माणमा, पर्यटनको पोलिसी निर्माणमा हामीले हाम्रो योगदान खोज्नुपर्दछ र हामी त्यो स्तरमा पुर्याउँछौँ। म त्यसलाई, यो टुरगानलाई त्यो स्तरमा पुर्याउन सक्छु भन्ने आत्मविश्वासका साथ मैले अध्यक्ष पदमा निर्वाचित हुन प्रयास गरेको छु। त्यस्तै गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरू जो नेपालको पर्यटन क्षेत्रमा, जीविकोपार्जनको क्षेत्रमा काम गरिरहनुभएका छ, उहाँहरूलाई हामी समन्वय गर्छौँ र नेपालको पर्यटन क्षेत्रको विकासमा योगदान गर्दै गर्दा नेपालको गाइडहरूको क्षमता अभिवृद्धि, व्यावसायिकता विकास र सँगसँगै पेसागत मर्यादा र सुरक्षा, पेसागत सुरक्षाको विषय पनि हामी यसमा उठान गर्छौँ। र मेरो एउटा चाहना के छ भने पर्यटनमा क्षेत्रमा काम गर्ने टुरिस्ट गाइडहरूको पेसागत मर्यादा पनि चाहियो, सँगसँगै सुरक्षा पनि चाहियो र हामी सामाजिक सुरक्षा कोषमा आबद्ध हुनै पर्दछ। हामी सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर हाम्रा टुरिस्ट गाइडहरूको सुरक्षाको प्रत्याभूति दिलाउन चाहन्छौँ। यसका साथै हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा क्रियाशील गाइड एसोसिएसनहरू, पर्यटन सम्बद्ध सङ्घ संस्थाहरूसँग नेटवर्किङ विकास गर्ने, एक्सपोजर भिजिटहरू गर्ने, संस्थाको आर्थिक सबलीकरण गर्ने लगायतका मुद्दामा हामी केन्द्रित छौँ। र मलाई लाग्दछ हामी 3 वर्षको प्रयासपछि हामी 3 वर्षको बिचमा यो संस्थालाई पर्यटन क्षेत्रको एक महत्त्वपूर्ण संस्थाको रूपमा, योगदान दिन सक्ने संस्थाको रूपमा र यो संस्थाको सदस्य हुँदा गर्व गर्न सक्ने संस्थाको रूपमा विकास गर्दछौँ। यो संस्थामा हामी आबद्ध हुनका लागि गाइडहरूलाई रहर लाग्ने संस्था बनाउँछौँ। अहिले हामीसँग हाराहारी 900 जना सदस्यहरू निर्वाचनमा सहभागी हुँदै हुनुहुन्छ। योभन्दा धेरै ठुलो सङ्ख्या चाहिँ हाम्रो संस्थाभन्दा बाहिर हुनुहुन्छ। उहाँहरूलाई पनि यो संस्थाको सदस्य बन्नलाई आकर्षित गर्ने कार्यक्रमहरू हामी ल्याउँछौँ र यो कार्यक्रममा, यो अभियानमा हामी उहाँहरूलाई जोड्दै लान्छौँ र सँगसँगै संस्थाले उहाँहरूको हित गर्छ, टुरिस्ट गाइडहरूको लागि यो महत्त्वपूर्ण कार्यक्रमहरू ल्याउँछ भन्ने कुरामा हामी विश्वस्त तुल्याउन चाहन्छौँ। हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा घुमफिर गर्दाखेरि पनि हामीले अनुभव के गरेका छौँ भने क्वालिटी सर्भिस प्रोभाइडरबाट मात्रै पर्यटनको महत्त्व कायम रहन्छ, पर्यटन व्यवसाय फस्टाउँछ। त्यसले गर्दा नेपालमा अत्यन्त धेरै प्रचुर सम्भावना छ। विदेशीहरू पनि, नेपाल आउने विदेशीहरू र नेपाल बुझेका विदेशीहरू पनि त्यो कुरामा सहमत हुनुहुन्छ, हामी पनि सहमत छौँ। तर हामीले क्वालिटी सर्भिस प्रोभाइड गर्ने कुरामा पनि हामी अलिकति त्यसमा ध्यान दिनुपर्छ र अहिले जे गरिरहेका छौँ यति अपुग छ, योभन्दा धेरै गर्नुपर्ने छ। व्यावसायिकता विकास गर्न जरुरी छ। यो नै नेपालको पर्यटनको इन्जिन हो।